को नबसेको पनि 1000, 2000, 2500 बस्छ सर।
दुई।
उता सिक्किमसम्म जान्छ हाम्रो सब्जी।
आमामामा, सिक्किमसम्मका मान्छेले लान्छन् नि?
हजुर, सिलगढी त्यस्तै उता उता कताबाट इन्डिया गाडीले लान्छ धेर जस्तो सब्जी। 10-15 हजारको साग बेचे होला, के होला 20 हजारको जतिको बेचे होला सर। पोहोर धेरै लगाएको थिएँ, यसपालि झरीले गर्दाखेरि बिरुवा बनाउनु सकिनँ।
20 यति।
अब त्यो 5 किलो जाने झोलामा च्यापे एक झोला हालो 100 रुपियाँ झोला।
ए अँ नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम रनीमाया मते हो।
यो कति नम्बर पर्छ, कति नम्बर पर्छ?
हजुर, यो 3 नम्बर, वार्ड नम्बर 3 हो, रङ गाउँपालिका।
रोङ गाउँपालिका वार्ड नम्बर 3।
हजुर।
यहाँ अहिले एक रोपनीमा मजाले खेती लाउनु भएको छ।
हजुर हो त।
के के लाउनु भएको छ?
यहाँ हामीले धनियाँ, टमाटर लगाएको थियौँ पोहोर चाहिँ, यसपालि चाहिँ छैन, यो पानीले गर्दा केही भएन सर।
हजुर, यसपालि चाहिँ के के छ?
अहिले कोपी छ।
कोपी छ, अनि मुला, हजुर,
हजुर, अनि मुला थियो सक्यो, अलिअलि छ, मटर छ, बिँ, रायोको साग त्यस्तै।
रायोको साग।
हजुर।
हामी बारीतिर गफ गर्दै अनि हेर्दै जान्छौँ। यहाँबाट रायाको साग लाउनु भएको छ, बेच्दै गर्दै हुनुहुन्छ नि?
हजुर, सानो सानो
यहाँ कसरी बिक्छ रायाको साग?
रायोको साग यहाँ हामीले बिक्रीमा लाँदा चाहिँ सर हामीले 20 रुपियाँ मुठा पनि पाएनौँ होइन।
ए हजुर,
अहिले आफैले बेच्दाखेरि त्यस्तै 50-60।
मुठाको?
हजुर।
यो कहाँको मान्छेले लान्छ? व्यापारी कहाँ कहाँ आउँछन् यहाँ?
हजुर, यो बिर्ताबाट।
बिर्तामोडै आउँछन्।
हजुर।
आफैले बेच्दा चाहिँ अलि महँगो बेच्न पाइयो।
हजुर,
नजिकै बेच्नुहुन्छ कि कतै अर्कै बजार छ?
होइन सर, सानो मेरो पसल छ।
ए यहाँ माथि यो तपाईँले पसल त्यहाँ राखेर बेच्नुहुन्छ
हजुर। अनि हामी यस्तो
होइन? ठिक छ।
दिगदारै दिगदार भयो, अनि त्यहाँबाट आफै सानो यसो घुम्ती खोलेर राखौँ न भनेर चाहिँ
हजुर हजुर, भनेर बाहिर लान अलि दिगदार भयो, अलि दिनेले पनि कम दिए, अनि आफूले नि बेच्न थालेपछि अलिअलि आउन थाल्यो।
दिगदार भयो, कम दिए। आफैले 2 वर्ष भयो सर यति।
बिक्छ आफूले बेच्दा?
हजुर, बिक्छ त।
कहाँ कहाँ मान्छेले धेर लान्छन्?
यो लानु चाहिँ सर उता सिक्किमसम्म जान्छ हाम्रो सब्जी।
आमामामा, सिक्किमसम्मका मान्छेले लान्छन् नि?
हजुर, सिलगढी त्यस्तै उता उता कताबाट इन्डिया गाडीले लान्छ धेर जस्तो सब्जी।
यहाँ तपाईँको वरिपरि साग छ, टिप्दै पनि गर्नुभएको होला, फल्दै पनि छ होइन?
हजुर। गोड्दै पनि छौँ।
यो थोरै ठाउँमा सबै थोक मिलाएर लाउनु भएको रहेछ।
हजुर हो त सर।
कति जतिको साग बेच्नुभयो अहिलेसम्ममा यसो अनुमानित?
अहिलेसम्ममा त्यस्तै 10-15 हजारको साग बेचे होला, मुला 4-5 हजारको बेचे होला।
ए
यसपालि भएन सर, झरीले दिएन।
ए यसपालि मुला कम्ती भयो।
हजुर, मुला कम्ती भयो।
अनि यहाँ पोहोर कति बेच्नु भएको थियो मुला?
पोहोरको साल निकै बेचेको थिएँ, पोहोर त्यस्तै बेचे होला 20 हजारको जतिको बेचे होला सर।
20,000 जतिको मुला पोहोर बेच्नुभयो।
बेचेँ यसपालि।
यसपालि पनि साग 15,000को त बेच्नु भएछ।
लगभग।
यो कोपी लाउनु भएको रहेछ नि
हजुर, फुलकोपी हो सर। पोहोर धेरै लगाएको थिएँ, यसपालि झरीले गर्दाखेरि बिरुवा बनाउनु सकिनँ।
यति।
अनि
यसपालि कति बिरुवा रोप्नुभयो यहाँ?
यसपालि बिरुवा हुनुमा चाहिँ 1800को लिएर हानेको सर, तर झरीले गर्दाखेरि एउटा पनि भएन बिरुवा। यति नै हो सर यसपालि फुलकोपीको दल बिरुवा चाहिँ यति नै हो।
ए यसपालि चाहिँ यति नै हो। यो कहिले टिप्न हुने हुन्छ अब?
हजुर, यो त पछि पछि भयो, अब पुस मङ्सिर अन्तिम पुसै लाग्छ होला सर।
पुसै लाग्छ नि।
हजुर।
यो काउलीले यसपालि भाउ भेट्ला?
खै हेरौँ सर, अब यसले भेट्दैन सर। पोहोर यतिखेर दनादन बेचेको थिएँ।
यो ए पोहोर चाहिँ बेच्नु भएको थियो
पोहोर 100ले बेचेको थिएँ सर, यसपालि त खोइ 50ले पनि जाला जस्तो छैन।
100ले केजीको।
केजीको 100ले बेचेको थिएँ।
यसपालि अलि नभेट्ला कि भन्ने चाहिँ छ,
यसपालि अलिक नभेट्लाको जस्तो छ।
तर सागले भाउ भेटेछ नि त।
हजुर, अहिलेसम्म 50 रुपियाँ बिटा बेचिरहेको छु, बेच्दैछु।
अहिले पनि बेच्दै हुनुहुन्छ। आज पनि माथि राख्ने कि के गर्ने?
आज नराख्ने सर, भ्याइएन।
यो कहिले कहिले राख्नुहुन्छ माथि?
यो हप्ता हप्ता दिनमा निकाल्छु म, आफ्नै गोडमेल गरो, अनि त्यहाँबाट नि हप्ता दिनमा निकालो, फेरि हप्ता दिन मिल्छ फेरि निकालो।
हजुर, यो टिपेको कति दिन भयो अहिले?
यो आज 5-6 दिन होला होइन, घरमै ग्राहक पनि आउँछन् मेरो, अर्ग्यानिक सब्जी भन्छन्।
ए घरमा। ए अर्ग्यानिक भनेको युरिया स्युरिया हाल्नुहुन्न?
अनि गाई गौत हजुर, गाई मल हो, अनि
गाईकै मल। ए यो अहिले जति पनि सब्जी बारी लाउनु भएको छ यसमा अर्ग्यानिक हो सबै?
अर्ग्यानिक हो सर। हामीलाई यो बगानले गर्दा विषादी हाल्नु दिँदैन, अर्ग्यानिक हो नि त यो सबै।
ए सबै अर्ग्यानिक लगाउनु भएको छ।
हजुर,
यो यतापट्टिको के लगाउनु भएको यो?
यो बिँ हो सर, तिते बिँ।
यो पनि बेच्नकै लागि नि होइन?
बेच्नकै लागि हो सर।
के के गर्नुभएको? एकै ठाउँमा सबै थोक गर्नुभएको रहेछ।
झन्डै यसपालि, हजुर, झन्डै यसपालि 1-1.5 मन चाहिँ बेचिसकेँ होला सर मैले यो।
बिँ कसरी बिक्छ दिदी?
100ले नै बेच्छु सर म।
100 रुपियाँ किलो बिँ बेच्नुहुन्छ।
हजुर,
यतिमा अहिलेसम्म कति बेच्नुभयो?
यतिमा 1-1.5 मन आयो होला नि बुवा, 1-1.5 मन आयो सर, बेचिसकेँ।
1-1.5 मन जति त बेचिसक्नुभयो 100का भाउले।
हजुर,
भनेपछि झन्डै 6-7 हजारको यसले बोको।
बोको। हजुर,
यसलाई खर्च चाहिँ कति लाग्यो होला?
खर्च यसलाई गोडमेल गर्नु अब एकछिन एकछिन सर, अब हप्ता हप्ता दिनमा निकाल्यो भनेपछि अब सागसब्जीकै उयो हुन्छ भनेपछि अब खेतीसेती गऱ्यो, अब के अरे आफै गोडो आफै मल लाग्यो,
हजुर, 1000-1500 रुपियाँ लाग्यो यसलाई।
लाग्छ नि सर, लाग्छ,
1000-1500 लाग्छ नि। तर 1500 खर्च गरेर 5-6 हजार आयो भने त राम्रो हो नि त।
राम्रो हो। त्यसो त आफै बेचो आफै त्यो बाँड्नु परेन सर।
परेन। हामी अलिक पर पनि जान्छौँ हिँड्दै, हिँड्नु त आउनुहुन्छ, बुवालाई पनि हामी ल्याउँछौँ सँगसँगै।
हजुर, आउनु न तपाईँ पनि।
म तपाईँलाई ल्याउँछु, बुवालाई पनि। एकछिन पहिला आमासँग अलिकति बोलेर अनि हुन्छ हुन्छ हुन्छ।
सर यो रातो मुलाले साह्रै भाउ भेटेको थिएँ पोहोर मैले हो, टेलिफोन भेटेन सर यसपालि, खोइ के भयो के भयो, धेरै
पोहोर निकै भाउ भेट्यो, यसपालि अलि भेटेन नि। भनेपछि यसपालि अलि मुलाले काम गरेन।
मुलाले काम गरेन सर एकदम। खै बिउ पनि अलिक नराम्रो भयो क्या हो। पोहोर मैले 6000को बेचेको सर मुलाको बिउ,
मुला ए बिउ पनि बेच्नुहुन्छ?
बिउ पनि बेचेको सर मैले 6000को बेचेको, 6500को।
होइन के? हजुर,
यसपालि आफूलाई रोप्न सुद्धा पुगेन, पाइनँ मैले।
यसपालि किन त्यस्तो भयो?
खै भएन सर, यस्तो छिर्का लाग्यो, बिउ त राखेको तर के भयो के भयो सर, त्यो मिलेन।
के मिलेन यसपालि?
अनि हावापानीको करामत हो सर सबै।
हावापानीले गर्दा अलि मिलेन।
हजुर, फेरि यो अर्ग्यानिक सब्जीमा चाहिँ
ए
अब गहुँत हालिन्छ, अनि अब त्यो विषादी हालेमा पो कलकल भएर आउँछ होइन।
त्यही त, अर्ग्यानिक कुरो अब मलको भरमा त्यही अर्ग्यानिक भनेरै किन्न आउँछन् होला नि धेरै चाहिँ।
अनि अर्ग्यानिक हजुर, अब गहुँत हालेको आएन। त्यसो त्यस्तो। हजुर हो त, घरबाटै मैले दसैँ तिहार पनि धेरै झन्डै 2-3 हजारको सब्जी बेचेँ सर। अब ग्राहकहरू यहाँ अर्ग्यानिक सब्जी यो कुहिँदैन, फातफुत हुँदैन होइन, बरु ओइलेर जान्छ।
ए धनियाँ पनि लाउनु भएको रहेछ।
हजुर, धनियाँ पनि लगाएको छु।
धनियाँ पनि कसरी मुठा बेच्नुहुन्छ?
यो त्यस्तै 20 रुपियाँ 25 रुपियाँ, कसैले 300को पनि किनेर लान्छन्, मुठा मुठै पारेर दिन्छु सर।
अझै यति नै हो कि अझै लाउनु भएको छ धनियाँ?
अब फेरि लाउनु छ सर,
ए भनेको एउटा निकाल्ने फेरि लगाइहाल्ने।
फेरि लगाइहाल्ने, बारी थोरै छ नि त सर, के गर्नु।
अनि माथिबाट बहिनीले काँक्रा पनि फलिरहेको छ त देखाउनु भन्दै हुनुहुन्छ। अनि धनियाँ अनि बिँ, तिते बिँ भन्नु हो नि, यो मिठो हुन्छ खाँदा चाहिँ
हजुर, तिते बिउ हो यो सर, मिठो हुन्छ। प्रेसरको त साह्रै हदै दबाई हो।
दबाई नि।
हजुर
अब यता अलिकति जान्छौँ। के के लाउनु भएको? काँक्रा छ, अनि यता फेरि यता काउली पनि रहेछ।
हजुर, साग छ। हजुर, अनि
यो यस्तो हरियो भएर आएछ, यो युरिया नहाली हो?
हजुर, गहुँतै हो सर सबै।
आमामामा, साह्रै मजाले पो आएको छ त यहाँ।
अलिक बाक्लो भएछ सर यसपालि, अलिक पातलो झरीले गर्दा हुँदैन होला भनेर, अनि के अरे हुँदैन होला भनेर मैले बाक्ला बाक्लै रोपेँ सर, भरे भने त हुने रहेछ।
तर हुने रहेछ। यो फल्ला जस्तो छ नि काँक्राको झ्याङ पनि।
हजुर,
यो भर्खर भर्खर लाउनु भएको रहेछ है क्या हो?
यो पछौटे हो सर, यसपालि कस्तो हुँदो रहेछ भनेर यसो रोपी हेरेको हुँदैछ सर।
पछि
खोइ जाडोले
योभन्दा अगाडि काँक्रा कति जतिको बेच्नु भएको थियो?
काँक्रा मैले राम्रै बेचेँ सर, त्यस्तै बेचेँ होला हौ 2-4 हजारको मात्रै बेचेँ यसपालि त सर।
भनेपछि बारीमा त थोरै बारी छ भन्नुहुन्छ, बारीमा त अथाह लाउनु भएको छ सबै मिलाएर।
होइन सर, हामीले यसरी पसलमा लाँदाखेरि अब खुइ खुइ लगो हिसाब त्यति साह्रो भएन सर हाम्रो हो।
हजुर, भएन। ए
अनि यसपालि चाहिँ लु ट्राईको लागि बुवा गरौँ यसरी भनेर हामीले आफ्नै टरो बनाएर तरिकाले बेचेको सर।
आफ्नै तरिकाले
अब राम्रोसँगले हुइदिनु भने त 1-1.5 लाख चाहिँ हुन्थ्यो होला।
हुन्थ्यो होला, तर कहिले कम कहिले बेसी हुन्छ।
अब कहिले बेसी भएर त्यसरी दोकान लाँदा चाहिँ हामीलाई पछिबाट चाहिँ त्यसरी 10 रुपियाँ 20 रुपियाँ होइसरी दिएर पछि हिसाब गर्दा चाहिँ तपाईँहरूको सब्जी तपाईँहरूको घरबाट चाहिँ 2 लाख 3 लाखको आयो भन्दा कति चाहिँ मन दुःख होला हाम्रो सर।
हजुर, आमा,
त्यसो भन्दाखेरि लु आफै गरौँ आफै दुःख गरौँ भनेर चाहिँ खाउँ होइन, आफै निकालौँ आफै बचत गरौँ भनेर चाहिँ 5 जना छौँ सर
त्यो पैसा बरु आफै उ गरौँ होइन, निकालौँ। परिवार कतिजना हुनुहुन्छ? यो बारीमा खट्ने कतिजना?
हामी 2 जना मात्रै हो सर, बुवा।
तपाईँ र दाजु, बुढाबुढी खट्ने।
हजुर, दुईजना छौँ।
छोराछोरी पढ्दै हुनुहुन्छ होला?
होइन, एउटा छोरी पनि बिचरा खट्छ होइन, अरू पाखाको पनि गर्नु पऱ्यो।
पढो जे होस्, यता चाहिँ बुवा आमा खट्नुहुन्छ, घराइसीमा चाहिँ छोरीहरू अलि छोरी छोरा
अनि बाबुआमा चाहिँ छोरा होइन, छोरा बुहारी भिन्दै छन् र पनि उनीहरूको व्यवसाय भिन्दै।
जे होस् केही सपोर्ट छ।
हजुर, अनि सपोर्ट चाहिँ अब
कत्रो ठुलो फर्सी देखेँ हो, यो कहिले फलेको फर्सी?
यसै पालि फलेको सर।
होइन, फर्सी पनि फलाएर बेच्नुभयो?
अँ, गट्टा बेचेँ त सर,
कति जतिको गट्टा बेच्नुभयो?
गट्टा त्यस्तै धेर बेचिनँ सर, 10-12वटा 100को भाउले
1000-1500को त फर्सी पनि बेच्नुभएछ।
फर्सी पनि बेचेँ।
यो बिउ राख्नुभएको
हजुर, बिउ राखेको सर।
भनेको आफ्नो बारीका लागि आफै बिउ राख्नुहुन्छ,
अँ, हामी आफ्नो बारीको लागि मुला, रायोको सागको दल, कोपी र बन्दा, यो काउली मात्रै, ए मटर मात्रै किनेर ल्याउँछौँ, बिउ सबै घरकै राख्छौँ सर।
अरू चाहिँ सबै। यो लसुन कि प्याज?
हजुर, यो लसुन हो, त्यो छ्यापी हो।
यो छ्यापी, यो पनि बिक्छ।
हजुर,
यो बेच्ने बेला भएको कि के?
होइन, त्यो अलिअलि काटेर 2-4 मुठा बेचेँ, त्यो घरमै खानुहुन्छ बुवाले त्यस्तो सब्जीसँग।
ए बिक्छ पनि होला नि त।
बिक्छ सर, 50 रुपियाँ मुठा बेचेँ मैले अस्ति त्यतिको।
ए यो चाहिँ अनि बेच्ने बेला भएकै होला जस्तो लाग्यो।
हजुर, अँ,
हो ए
पछि नै तर घाँस चाहिँ बेच्दा हुन्छ सर।
त्यही त, घाँस चाहिँ अहिले नै बेच्ने बेला भएको नि।
अँ, अहिले नै बेच्ने बेला भएको।
लसुन पनि, काउली पनि, छ्यापी पनि, बिँ होइन, के के चाहिँ भ्याउनु भएको हो बुढाबुढीले?
मटर पनि, अँ, मटर उहाँहरू न सर, अब हामीले प्याजको दल।
यो के हो साँच्ची भनिदिनु त। यता जाउँ न, जाउँ न, हिँड्नु न दिदी।
यिनीहरू अगाडि यो मटर
अँ
यो मटर हो सर, हरियो मटर।
ए हरियो मटर
हजुर,
कति मजाले, यतिमा फलो भने कति फल्छ, मजाले फलो हो नि।
पोहोर चाहिँ मैले सर योभन्दा कम्ती थियो र पनि 100 रुपियाँ केजीले गरेर 2000को जति बेचेँ सर मैले यतिमा।
अँ यतिमा राम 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 राम, तराईको मान्छे त ढल्लै भयो त यो देखेर त।
यसपालि पनि बेच्नु यसपालि पनि त्यस्तै त्यस्तै त होला।
यसपालि पनि त्यस्तै त्यस्तै हुन्छ कि सर भनेको, अब हुस्सै लागेन भने।
भनेको यो एक रोपनी कि कति भन्नुभयो नि?
हजुर, एक रोपनी हो
मटर एक रोपनी मात्रै
एक रोपनीमा लगाएका सागसब्जी बालीले घर खर्च मनदेखि चलाउनु भएको छ क्या?
सर,
लगभग चल्छ।
चल्छ सर, 5 जनाको परिवार
यति हामी 5 जनाको परिवारलाई लगभग चलेको छ।
चल्या छ नि, बाहिरको पैसा खर्च ऋण खोज्नु परेको छैन।
चलेको छ सर अहिलेसम्म चाहिँ, परेको छैन सर अहिलेसम्म।
ऋण खोज्नु परेको छैन। अहिले 1-2 साल भयो ऋण खोज्नु परेको
र हजुर,
2 साल भयो सर ऋण खोजेर चाहिँ हामीले खाएको छैनौँ।
छैन।
यसरी नै गर्दै नि यहीँबाट उब्जाएर त्यो माथिको उसमा राखेर,
हजुर, यो प्याज, हजुर, प्याजको दल हो सर, यो
कटेरोमा राखेर
ए यहाँ प्याजको दल राख्नु भएको छ।
दल राखेको पोहोर बनाएको,
ए भनेपछि वर्षैभरि जमिन चाहिँ बाँझो नराख्ने।
हाम्रो लगभग हुँदैन
बाँझो नराख्ने, एउटा सकिन्छ अर्को लगाइहाल्ने होइन। झन् अब त झन् अलिअलि बेच्नु दोकानमा पसलमा आएपछि जे पनि अब त्यो सकिन्छ त्यो अर्को लगाइहाल्यो, त्यो सकिन्छ अर्को लगाइहाल्यो।
बडा गजब।
हुनेसम्म
दाजुलाई पनि एकछिन बोल्न दिनुपर्छ कि क्या हो?
होइन।
हजुर, हुन्छ सर, हेर्नु।
म मेरो पनि फोटोमा त आयो होला नि।
आयो आयो, दाजुको पनि फोटोमा आयो।
ए भयो, त्यति आउँदा भयो।
दाजु नबोल्ने भन्नुभयो, हामीले दिदीसँगै गफ गरिरहेका छौँ, तर पनि बेला बेला सहयोग गर्दै हुनुहुन्छ।
एक नम्बर राम्रो
हजुर, अँ,
होइन।
यहाँ एउटा के पो रहेछ दिदी भित्र?
यो
डोजर त्यो पनि हालिदिन्छ,
डोजर हो सर, यसको चाहिँ काटेर अस्ति, हजुर, यो
यो ए त्यो खोरको चाहिँ अस्ति
काटियो।
काट्यौँ।
त्यो अघि 50 किलो बेचेँ भनेको तीको हो, त्यसलाई फेरि बनाएर अर्को हाल्ने कि के?
हजुर, यसकै हो, अर्को हाल्ने योजना छ सर।
यो बच्चा घरमै निकाल्नुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ हौ?
यो बाहिरबाट किनेर सर।
बच्चा चाहिँ बाहिरबाट ल्याउनुहुन्छ अनि यहाँ ठुलो बनाएर
हजुर, बनायो, त्यहाँबाट घरमै काट्यो, गाउँमै लायो।
ठुलो बनायो अनि सल्टायो, बेच्यो,
काट्दै सल्टाउँदै।
हजुर,
काट्दै सल्टाउने।
यो कति महिनाको भयो दिदी?
यो
6 महिनाको
6 महिना भयो नि।
हजुर,
भयो।
दाजुले 6 महिनाको भन्दै हुन्छ। अब यो कति महिनामा काट्नु हुने हुन्छ?
यो रामनवमीमा हुन्छ सर।
चैतमा मात्रै काट्नु भनेको
ए अब आउने रामनवमी कति कति किलोसम्मको होला यो रामनवमीमा?
हजुर, रामनवमीमा, रामनवमीमा यो 60 70 पुग्छ कि सर।
70, 60-70 केजी।
माथि पनि एउटा थियो अघि, यहाँ पनि एउटा, यो दुइटै भाले हो?
हजुर,
भाले
अँ, भाले भाले
खसी पारिसक्नु भएको?
खसी पारेको
दुइटै एकैचोटि बजाउने कि के छ?
होइन सर, पहिला अब होइन
दुइटै बजाउने, मिल्यो भने दुइटै बजाउने।
दुइटै अब बजाए पनि एउटा सानो लिएर बच्चो हाल्ने, अनि त्यहाँबाट यसलाई मास्ने, अनि त्यो बढ्दै गर्छ।
हो,
हो, त्यस्तो गर्छौँ सर हामी।
यता जाउँ न हौ दिदी, यहाँ अलि इस्कुस बारी पनि रहेछ।
हजुर, 6000को बेचेँ सर मुलाको बिउ, हेर्नु न, बिउ
बिउ राखेको
यो 6000को पोहोर बेच्नुभएको थियो, यसपालि चाहिँ मुलाले अलिकति
राखेको। अँ, घाटा लगाइदियो सर मलाई,
घाटा लगाएको छ
घाटै त नभनौँ, तर पनि पहिलाको जस्तो भएन।
घाटै त नभन्नु। हजुर,
पहिलाको जस्तो। अब भर्खर भर्खर रोपिँदैछ। अब यसलाई
इस्कुस तपाईँले यहाँ पुरै इस्कुस कहिलेदेखि पो फल्छ यो इस्कुस?
यो इस्कुस वैशाख ए जेठ असारबाट चाहिँ दनदनी फल्न थाल्छ।
तर हामी यसरी टुप्पा बेच्छौँ सर।
जेठबाट सुरु। ए भनेको साग बेच्नुहुन्छ?
यसको यो मुन्टा बेच्छु।
मुन्टा? मुन्टा कसरी बिक्छ मुन्टा?
मुन्टा बेचेर चाहिँ मुन्टा त सर अहिलेसम्म चाहिँ हिजो अलिकति टिपेर बेचेँ घरमै होइन, 50 रुपियाँ बुट्याले बेच्छु।
बोल्नु पर्दैन, त्यतिमा लान्छ।
त्यतिमा चाहिँ नबोली लान्छन्।
नबोली लान्छ। हजुर नबोली लान्छ।
भनेपछि यो मुन्टा टिप्न थालेको त जेठभन्दा अगाडिदेखि नै होला।
वैशाखदेखि टिपेको।
वैशाखदेखि अहिलेसम्म मुन्टा टिपेर कति जति यसो निकाल्नुभयो घर खर्च चलाउने?
घर खर्च चाहिँ चल्दैछ भनौँ न सर, सागसब्जीले।
होइन, मनग्गे आम्दानी गर्नुभएको रहेछ।
यति बारीमा आम्दानी भएकै हो भन्नु पर्यो।
राम्रै राम्रै पनि निकै राम्रो गर्नुभएको रहेछ। किनभने अब मुन्टा वैशाखदेखि बेचेँ भन्नुहुन्छ, 2 4
हजुर, वैशाख जेठदेखि चाहिँ दनादन 100को 3 मुठा, अरूले 4 मुठा दिन्छन् अरे, म चाहिँ 100को धेरै भएन भने 3 मुठा दिन्छु, होइन भने 50 रुपियाँ मुठा चाहिँ मैले बेचिरहेको छु।
3 मुठा 50 रुपियाँ बिटा चाहिँ जान्छ।
अब ठुल्ठुलो बनाउनु पऱ्यो नि त होइन, यत्रो यत्रो होइन।
हो, बिटा पनि यसो लानेलाई पनि।
फाइदा हुने।
र अर्ग्यानिक भनेर
अनि इस्कुस पनि त बेच्नुहुन्छ होला नि त?
इस्कुस यसपालि मैले
मुन्टा बाहेक इस्कुस अहिलेसम्ममा जेठदेखि अहिलेसम्म आउँदा कति कट्टा जति बेचियो होला हौ?
इस्कुस चाहिँ कट्टा 2-4 कट्टा भयो होला सर।
2-4 कट्टा होला
कसरी बिक्छ कट्टाको?
अहिले 300-400 होला।
कट्टा म बेच्दिनँ सर, अब त्यो 5 किलो जाने झोलामा ट्यापे एक झोला हालो, 100 रुपियाँ झोला,
ए अँ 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 5 किलोको झोलामा एक झोलालाई 100 रुपियाँ।
100 रुपियाँ झोला
त्यस्ता झोला त कति बेचियो बेच्यो है।
बेच्यो। त्यस्तो झोला चाहिँ कति
कचाकुचुक गर्दाखेरि ल, कचाकुचुक गर्दाखेरि झन्डै 15,000 जतिको इस्कुस गयो क्या, बेसी
तिरैबाट आउनु है सर।
15,000 अलिक अलिक गएन सर, 15,000को चाहिँ गएन, त्यस्तै 4-5 हजारको चाहिँ गयो इस्कुस चाहिँ गयो।
गयो क्या? ए ए 5,000 जतिको चाहिँ गयो। यो परदेखि हामीले देखाएको तपाईँकै बारी देखायौँ,
हजुर
त्यो बिँ, साग, काउली, धनियाँ, छ्यापी अनि इस्कुसमा आइपुग्यौँ।
हजुर, इस्कुसमा आइपुग्यो। अब इस्कुस र आलु छ सर।
ए यो आलु भर्खर उम्रिँदै रहेछ।
हजुर, यो भर्खर भर्खर उम्रिँदैछ सर, हिजो अस्ति रोपेको।
यो यतिमा कति जति बिउ लाग्यो?
यसमा 10 किलो
10 किलो बिउ। कसरी किलो कि घरमै राख्नुहुन्छ बिउ?
होइन, किनेर ल्याएको सर।
कसरी किलो पर्यो तपाईँलाई?
100 रुपियाँ किलो,
100 रुपियाँ किलो भनेपछि यतिमा फल्नु पर्यो भने कति फल्छ?
2 मन फल्छ नि सर।
2 मन भनेको 80 किलो।
हजुर, 80 किलो फल्छ सर।
बेच्दा कसरी बेच्न पाइयो? सस्तो भयो भने कसरी बिक्छ?
बेच्नु चाहिँ सस्तो छ है सर, आलु चाहिँ 1500-1600
मैले
मनको भनेको 2 मन फल्यो भने झन्डै झन्डै 3500 जति।
हजुर 3500
3500
खर्च सर्च कटाएर पनि आधी उधी त आयो।
आयो, अलिअलि आयो सर।
भनेपछि त खटाई दुई बुढाबुढी
खटाइ हजुर
यो टमाटर पनि आउँछ यहाँ भित्तामा।
आउँछ नि। ए यहाँ माथिबाट टमाटरको आओस् भन्दा यो लोकल टमाटर रहेछ।
हजुर, उहाँहरू कहाँ सर त्यो काँक्राको नि फोटो खिचिदिनु।
यो त कत्रो राम्रो काँक्रा रहेछ हौ।
यहाँ डल्ले खोर्सानी पनि छ सर, आयो
म आएँ त्यतै, त्यहाँ देखिन्छ माथिबाट डल्ले खुर्सानी छ भन्दै हुन्छ दाजुले, यहाँ काँक्रा यत्रो लामो यहाँ। अनि दिदी जिन्दगी के रहेछ हौ यो तपाईँले बुझ्दा?
हजुर, साह्रै राम्रोसँगले अहिलेसम्म चाहिँ। पहिला पहिला के अरे सब्जीमा दुःख पाए पनि अहिले चाहिँ राम्रै राम्रै छ सर।
अहिले चाहिँ राम्रै भइरहेको छ।
अहिले राम्रै भइरहेछ।
पहिला चाहिँ अलिक दुःख भयो नि।
अलिक दुःख भयो सर, मरिन्जेली बोकेर लगौँ, अब छैन, दिनको 500 नि बस्दैन, अर्कालाई दिँदा
अर्काले
अर्काले खायो धेरै, आफ्नो मेहनत आफ्नो।
अर्काले धेरै खायो सर। अब हजुर, अब एक मुठा के अरे मुला बराबर 30 रुपियाँ उसले खाएर मलाई 20 रुपियाँ दिँदा कति मार घाम पऱ्यो होला म।
राम राम राम, त्यो त सबै उसैले खायो।
हजुर, अहिले मैले 50 रुपियाँ मुठा साग बेचिरहेको छु, उनीहरूले मलाई 15 रुपियाँ मुठा दिए त्यतिखेर, त्यस्तै दिएको
अनि त्यो थाहा पाएपछि चाहिँ अब हुँदैन यसो गर्नु भन्ने लाग्यो।
हुँदैन भनेर एउटा सानो टरो हालिदिनु, म मेरो बारीको मात्रै म बेच्छु, अरूको माग्दिनँ होइन, घरकै मात्रै बेच्छु भनेर दिनको नबसेको पनि 1000 2000 2500 बस्छ सर अहिले नै।
ओ 2025 अहिले नै
बर्खामा त त्यसो त 4000 5000सम्म बस्छ दिनको।
भनेपछि त अघि तपाईँले 1-1.5 लाख भन्नुहुन्थ्यो, त्योभन्दा बेसी नै बस्दो रहेछ कुरो बुझ्दा।
त्यो खर्च छ नि सर, त्यसो त झोला किन्नु पर्यो।
होइन, यसो नि खर्चको पनि एउटा बाटो त हो, तर पनि त्यो व्यापारीले लानुभन्दा त राम्रै बस्यो नि त।
हजुर, त्यो व्यापारीले लानुभन्दा राम्रै बसेको हो।
यो गाई पनि हो, दुध दिन्छ?
हजुर हो त, दुध ब्याउने छ सर, हिजो अस्तिसम्म बोकेको दुध
ए यसले दुध दिँदा कति लिटरसम्म दियो?
10 लिटर चाहिँ बेचेको पोहोर सर।
कसरी बिक्छ यहाँ दुध?
अहिले त
52 53।
हजुर यो पुसमा भ्याउँछ।
अब ब्याउँदा कहिले ब्याउँछ यो? भनेपछि फेरि पनि दुध बेच्ने बनाउँछ यसले।
दही मही नखाइ हुँदैन सर, के गर्नु, किनेर खाँदा खाँदा सकिँदैन नि, लानु पर्यो नि सस्ता।
10 लिटर त खान सकिँदैन। अनि बजार पनि लग्ने, आफूले पनि खाएर।
खाने अब यसो मासु मांस खाइँदैन, दही मही नै खाइन्छ सर, बेसी खाइन्छ।
ए दही मही बेसी खाइन्छ,
अहिले त किनाइमा परेको छौँ नि सर, त्यसो त
तर त्यसले पछि उकासिहाल्छ नि।
उकास त।
किन्दा चाहिँ कसरी दिन्छन्?
यहाँ त 50 रुपियाँ 60 रुपियाँ पोका दही रितिकाबाट गाडी, हजुर गाडीले ल्याउँछ।
ए रितिकाले ल्याउँछ। दुध चाहिँ
दुध 50 हामीले किनेर खाँदा।
पोकाको।
हजुर
अरूले दुध ल्याएर आफूलाई दिँदा 100 रुपियाँ लिटर पर्यो, आफूले दिँदा 53 54मा दिनु पर्यो।
पऱ्यो। हजुर हो त सर, साह्रै समस्या छ, महँगी बढी छ सर, के गर्नु त्यस्तै हो।
अब यो यसरी मजाले खेतीपाती गर्नुभएको छ, कहिलेसम्म गर्ने?
अब सकुन्जेल, हजुर सकुन्जेल त गर्नै पर्यो नि सर।
सकुन्जेल त गर्नै पर्यो। अचेलका केटाकेटी खेतीमा त्यति मन लाउँदैनन्, तपाईँका के छन्?
हजुर हाम्रो लाउँछन्, एउटा छोरी छ, अब नातिनी पढ्दैछ होइन, अनि आफै सकुन्जेल आफै गर्छौँ, अब छोराछोरीको आश छैन, गर्लान्
हजुर हजुर, त्यस पछाडि छोराछोरीले गर्लान् होइन? तपाईँ र मेरो निकै राम्रो कुराकानी भयो, बारी पनि डुल्यौँ, सबै थोक देखायौँ।
गर्लान् सर। हजुर सर
तपाईँ हामीले बोलेका कुरा अरूलाई पनि देखाउनुपर्छ।
पर्छ।
अन्तिममा मैले सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही छन्?
होइन सर, यस्तो हामीलाई यसरी तपाईँहरूले उयो गर्नुहुन्छ, यसरी हामीले बोल्यौँ पनि, अब नेपाल टेलिभिजनमा दिन्छ पनि होइन, दिनुहुन्छ।
हो हो
त्यसरी उयो गर्दाखेरि हामीलाई हौसला बढ्छ सर।
हो
अनि हामीलाई यसरी बिउ बिजन यसरी सरहरूले होइन यसरी
हो। अहिलेसम्म चाहिँ नगरपालिका वार्डले केही बिउ बिजनहरूको व्यवस्था गरेका छैन?
अहिले छैन सर, गएको तर अलिक भएन सर, साग लिएर हानो उम्रिँदैन,
माग्न जानु भएको छैन? के ए भनेको वार्डबाट दिएको बिउले त्यति काम गरेन?
काम गरेन। उहाँ हाम्रो बुवा कृषिमा हुनुहुन्छ र पनि कृषिबाट ल्याएको रे नि, त्यसरी काम दिएन नि, आफै उब्जनी गर, आफै दल राखो।
त्यति मजाले काम गरेन नि, आफै बाहिरबाट किनेर ल्याउनु भरिसके वार्डबाट राम्रो बिउ दिएदेखि अरूतिर खोज्न जानुपर्ने थिएन।
हजुर किनेर ल्याउँछौँ सर। हजुर यसरी खोजी गरेर दिएदेखि झन् राम्रो हुन्थ्यो सर, के गर्नु,
सरकारले कृषि गर्छु खेतीपाती गर्छु भन्ने मान्छेलाई सहयोग गरेको राम्रो हुन्थ्यो, तर अहिलेसम्म त्यति धेरै चाहिँ छैन।
राम्रो हुन्थ्यो। छैन सर,
तपाईँका बारीमा कोही वार्ड अध्यक्षहरू घुम्न आइपुगेका छन्?
कोही आउनु भएको छैन अहिलेसम्म।
एक दिन चाहिँ यसो वार्डमा जाँदाखेरि हाम्रातिर पनि बारीमा आऊ है, हामी पनि यसो खेतीपाती नै गर्ने मान्छे हो भन्नुपर्ने हो।
हजुर अब चाहिँ भन्नु पर्ला।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।